जस्तो छ नि गुरु, यो योग भन्ने विषय सुन्दा अहिले जति चर्चामा छ, समाजमा पनि यसको धेरै चर्चा छ। टोल टोलमा, चोक चोकमा, विभिन्न पार्टी प्यालेसमा समेत योग गरेको देखिन्छ। कहिलेकाहीँ त कतिपयले के भन्छन् भने अन्य जिम गर्दाखेरि, जुम्बा गर्दाखेरि हामीले योगा गऱ्यौँ भन्छन्, गा भन्छन् है गुरु, यहाँ मैले जोड्दैछु। अब हामी कहाँ जाउँ भने पहिला त यो योग शब्दले के सङ्केत गर्छ, के जनाउँछ र यसको आरम्भ कसरी भयो, त्यहाँबाट चर्चा सुरु गरौँ न।
धन्यवाद। म आज यो स्टुडियोमा आएर योगका बारेमा बोल्न पाउँदा म प्रस्तोता अनन्त केसीज्यूलाई र यसका सम्पूर्ण प्राविधिक टिमलाई म अत्यन्तै हृदयता आभार व्यक्त गर्दछु। र सर्वप्रथम त जसले यो विधामा प्रेरणा दिए परात्पर परब्रह्म परमात्माप्रति र मलाई यो बाटोमा हिँड भनेर सिकाउने मेरा अग्रज गुरुहरूप्रति र मातापिताप्रति म प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। तर सवाल छ योगको के हो, अर्थात् योग भन्ने कुरा कहाँबाट आयो र अहिलेको अवस्थामा कस्तो छ भन्ने कुरा आउँदा वास्तवमा योग भनेको चाहिँ एउटा चेतनाको स्वरूपलाई प्राप्त गर्ने मार्ग रहेछ है। अब त्यही कुरालाई कसैले परमात्मा भन्दा रहेछन्, कसैले ईश्वर भन्दा रहेछन्, कसैले भगवान भन्दा रहेछन्। आखिर शब्द दिए पनि त परम चेतनाको स्वरूप रहेछ भन्ने बोध हुँदो रहेछ। र योग चाहिँ, योगको कुरा पहिला हेर्नु पर्दाखेरि कहाँबाट आयो भन्दाखेरि चाहिँ यसको उत्पत्ति र स्रोतलाई हेर्नु पर्दो रहेछ है। यो कहाँबाट आयो भन्दा यसका तिनवटा अवधारणाहरू मेरो चाहिँ लामो समयको मेरो चिन्तनले एउटा विद्यार्थी, सामान्य विद्यार्थीका ढङ्गले अध्ययन गर्दाखेरि के देखियो त भन्दा एउटा योग चाहिँ वैदिक परम्परासँग सम्बन्धित भएर चाहिँ एउटा बाटो हिँड्दो रहेछ कि जसको लिड चाहिँ उही परमात्माबाट आएको भनिन्छ, उही परम चेतनाबाट आयो।
हजुर।
तर एउटा बाटो चाहिँ हिरण्यगर्भको लिड गरेर हिँड्दा रहेछन्, त्यसलाई चाहिँ वैदिक मार्गबाट हिँड्दो रहेछ।
त्यो वैदिक मार्ग भयो।
अर्को चाहिँ योग चाहिँ फेरि के हो भने अब योग त त्यो वैदिक मार्गबाट हिँड्ने एक अलिक भावना पक्षको हुँदो रहेछ। अनि त्यो भावना जान नसकेपछि त शरीर तयार गर्नुपर्दो रहेछ भने चाहिँ अर्को योगको प्रारम्भ चाहिँ फेरि भयो। त्यसलाई चाहिँ तन्त्र भन्दा रहेछन् कि तन्त्रलाई प्रमुख लिएर हिँड्ने चाहिँ त्यो काम भएछ। त्यो काम फेरि के हो भने नाथ योग भनौँ र अर्थात् चाहिँ त्यसको फाउन्डरको रूपमा चाहिँ आदियोगी, आदिनाथ, महायोगी है, योगीश्वर श्री शिवबाट चाहिँ त्यो लिड, जस्तो हिरण्यगर्भबाट यता आयो भने त्यो तन्त्रमा आधारित भएको क्रिया प्रधान योग भन्दा रहेछन् त्यसलाई चाहिँ है।
बाट सुरु भयो भने यता हिरण्यगर्भ वैदिक मार्ग,
त्यो चाहिँ शिवबाट चाहिँ श्री शिवबाट चाहिँ आउँदो रहेछ।
क्रिया योग, हजुर आयो।
अनि यी दुईटा चाहिँ मूल जस्तो लाग्यो। अनि यिनी दुईटाको आधारमा पछि आएर दर्शनमा विकास गर्दा यता लामो खण्ड छ उता त, यता आउँदाखेरि दर्शनको विकास भइसके पछाडि चाहिँ फेरि आस्तिक दर्शनले त त्यसै स्वीकारिहाले, वेदलाई प्रमाण मानिहाले।
हो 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 माने हो,
त्यो वेदलाई प्रमाण नमानेर स्वतन्त्र प्रमाण मानेर आउँदाखेरि पनि अरू दर्शन रहेछन् नि त, जस्तो चाहिँ चारवाक दर्शन, जैन दर्शन, बौद्ध दर्शन।
छन्, हो हजुर हजुर
त्यसमध्ये पनि चारवाकमा ठिकै ठिकै छ, जैन र बौद्धमा त प्रशस्त योग छ हो।
छ, हो हो हो
त्यो पनि त्यो प्रभावित चाहिँ त्यहाँभन्दा अलि अन्याय जस्तो हुँदो रहेछ त्यो फलोवरहरूलाई चाहिँ।
हो हो
तर लाग्छ चाहिँ म के लाग्दो रहेछ भने स्रोत त त्यहाँबाट आफ्नो योग निक्लिए त छैन भने चाहिँ काहीँ न काहीँ त स्रोत त चाहियो नि त भन्दाखेरि त्यो तीमा आधारित भएर बौद्ध जैन लगायतको पनि योग चाहिँ लगायत भनेपछि अब विश्वमा आजसम्म जे जति चलेका छन् यी सबै आउँदाखेरि तिनवटा धार, एउटा वैदिक मार्गबाट हिँड्ने हिरण्यगर्भले लिड गर्नुभयो, अर्को चाहिँ क्रिया प्रधान भएर हिँड्ने तन्त्रमा आधारित भएकोलाई श्री शिवले लिड गर्नुभयो या मार्गदर्शक अगाडि प्रधान भएर अगाडि आउनुभयो।
छैन, चाहियो चाहियो। अन्य अन्य अरू जे चले त्यसलाई अर्को धारमा राख्यो। हो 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 हो
त्यसपछि अर्को चाहिँ बौद्ध जैनमा अब जस्तै चाहिँ बुद्धकै भनौँ, अष्टाङ्गिक मार्ग भन्नुहोस्, पञ्चशीलको कुराहरू भन्नुहोस्, त्यहाँ त योगका धेरै डिसिप्लिनहरू छन् नि त, त्यहाँ त।
हो हो योग आउँछ, त्यहाँ ध्यानका कुरा, मुद्राका कुरा पनि आउने भयो होइन। हो,
त्यस्तै जैनमा पनि तपाईँ हेर्ने हो भने अहिंसाका कुरामा त सायदै अहिलेको अवस्थामा पनि जैनी जति अहिंसाको पालन गर्ने त विश्वमा मलाई लाग्छ यदि हामी पक्षीय नभएर भन्ने हो भने कोही पनि छैन।
त्यति उनीहरू अहिंसाका पक्षधर छन्।
त्यति तप आजका दिनमा छ। जस्तो जमिन मुनिको नखाने, अरूको कुर्सीहरूमा नबस्ने, उनीहरूको जीवन आचार्यहरूमा त साँच्चै आचार्यको स्वरूप छ नि त।
हो हो
त्यसो हुँदाखेरि चाहिँ प्रेक्षा ध्यान भनेर उनीहरूले भन्छन् त्यहाँ है, त्यहाँ पनि धेरै किसिमका चाहिँ त्यो चाहिँ अभ्यासहरू देखिन्छन् भनेपछि अब यिनीहरूको चाहिँ तिनवटा लिड, तिनवटा बाटा भएछन्।
भए।
यसबाट फैलिँदै फैलिँदै गएपछि अब के भयो भन्दाखेरि त्यो गर्न सकेन, अलिकति मोडिफाई गर्यो, फेरि थपेर आयो, अनि त्यो पनि गर्न सकेन, अलिकति मोडिफाई गर्यो, फेरि थपेर आयो। गर्दाखेरि चाहिँ वैदिक योगबाट राजयोग आएछ, अन्तिममा चाहिँ
वैदिकबाट राजयोग आयो।
राजयोग आयो। तन्त्रयोगबाट नाथयोग या हठयोगको, नाथयोगको मौलिक रूप हठयोग हो, त्यसको अहिले चर्चा गरौँ, नाथयोग आएछ।
हजुर।
अनि बौद्ध जैनहरूमा चाहिँ अष्टाङ्गिक मार्ग, पञ्चशीलको कुरा, यता चाहिँ अब जस्तै प्रेक्षा ध्यानका कुराहरू, अब बौद्धको पनि त अहिले जस्तै विपासना त त्यहाँ बौद्ध भनिँदैन नि त, आनापानको कुरा, विपासनाको अभ्यास त विपासनाका पनि प्रकार छन्, यद्यपि त्यसलाई अहिले त्यति नै राखौँ, त्यो पनि त सबैले फलो गरिरहेका छन् भने त त्यो त यो कसैको होइन रहेछ, यो सबैको रहेछ।
भनिँदैन। हो हो। हो हो।
त्यसैले यी तिनवटा चाहिँ पृष्ठभूमि रहेछन्। र अब यतिबाट के बुझिँदो रहेछ त, योग भनेको चाहिँ अनुभूतिको विषय रहेछ है, योग भनेको व्याख्याको विषय होइन रहेछ, योग भनेको चाहिँ स्वदर्शनको विषय रहेछ, परदर्शनको विषय रहन्छ। अब तपाईँको क्वेसन अहिले के थियो भने पार्टी प्यालेस, कुनै चोक चोक, स्कुल, अन्त अन्त, अब यो चाहिँ योगका नाममा गएर व्यायाम गरेका छन्,
व्यायाम, म त्यही भन्दै थिएँ। हो, व्यायाम भइरहेछ।
योगका नाम लिएका छन् तर व्यायाममा गइरहेका छन्।
हजुर।
किनभने योग हुन त कहाँ कहाँ योग हुनुपर्छ भन्ने कुरा त त्यसको व्यवस्थापन कहाँ हो भन्ने हुन्छ। पहिला त ठाउँ चाहियो होला, वातावरण चाहियो होला, पोसाक चाहियो होला। अब हुन त पहिला कुटीमा गरे, अहिले पनि कुटी चाहिन्छ र भन्ने प्रश्न त चाहिँदैन।
चाहिँदैन।
तर एउटा के हो भने वातावरण त हुनु पर्यो नि त।
तर हजुरले भन्नुभयो नि, जस्तो योग भनेको चेतनालाई उच्चतम बिन्दुमा लाँदै जाने, चेतनाको फेरि त्यसको चाहिँ कुनै एउटा गन्तव्य त छैन, त्यो त अनन्त प्रवाहमा जान्छ त्यो त।
त्यो त अनन्त छ नि त।
त्यो हुँदाखेरि हजुरले जुन सङ्केत गर्नुभयो कि योग भनेको चेतनाको विस्तार, तर आजको समाजमा चाहिँ योगलाई योगा बनाउँदै गर्दाखेरि योगबाट जब योगा बन्यो केवल व्यायाम भइरहेछ, त्यहाँ ध्यानका कुराहरू, साधनाका कुराहरू, तत्त्वका कुराहरू अलि लुकेका हुन् कि जस्तो हामी देख्न पाउँछौँ। हजुरको चाहिँ के छ यसमा, यो अनुभव यसमा?
यस्तो छ। अब यसमा के हो भने योग वास्तवमा अब न गुरुरोधिकम न गुरुरोधिकम न गुरु, गुरु बिना योग हुँदैन भन्छ। अब गुरु को हो भन्दाखेरि चाहिँ हामी गुरु कसलाई मान्ने भन्दाखेरि चाहिँ जसले आत्मानुभूति गरेको छ त्यो विषयमा, जसले त्यहाँ मार्ग आफूलाई अनुभूति भएर मार्ग प्रदान गर्दछ भने त्यो गुरु हुन सक्छ। तर अहिले के भइदियो भन्दाखेरि हामीले केही शरीर चलाउन जान्यौँ अनि त्यो गुरुलाई पनि थाहा छैन, गुरुलाई पनि थाहा छैन के हुन्छ भन्ने कुरा।
हजुर।
जस्तो यसको सामान्य दृष्टान्त दियो भने आम मान्छेलाई सजिलो होला। जस्तो योगको तपाईँका धेरै स्वरूपहरू छन्, त्यसमध्ये एउटा सामान्य कुरा सबैलाई बुझ्ने कुरा, यो हाम्रो नाकको प्वाल छ।
छ।
हामी सुत्छौँ, हाम्रो मन चेतनामा पनि अचेतन, अर्धचेतन, चेतन भनेर हामी जो जाग्रत सुसुप्त कुराहरू गर्छौँ होइन।
हो हो।
तर तपाईँ योगको एउटा प्राणायाम भन्ने आयो भने प्राणको आयाम गर्नु हो नि त।
हो हो।
आयाम भने त फैलिनु रहेछ नि त। अनि त्यो फैलिँदा के हुँदो रहेछ भन्दाखेरि त अब नाडी शुद्धि हुनु पर्दो रहेछ नि त। बाटो प्राण लाने त के हो त भन्दा नाडी रहेछन्।
नाडी हो, हजुर हजुर।
अनि नाडी चाहिँ ब्लकेज छन्, हामी नाडी खोलेकै छैनौँ, अब परै अब समाधिको कुरा गर्दैछौँ, कहाँबाट सम्भावना छ त है। अनि त्यसो हुँदाखेरि चाहिँ अब त्यो के हुँदो रहेछ भने अनुभवको कुरामा जाँदाखेरि चाहिँ जब तपाईँको नाडी शुद्धिकरण भएर प्राणलाई आरोह अवरोह गर्न सक्नुहुन्छ, आरोह भनेको आउनु, अवरोह भनेको तल जानु, आरोह माथि गयो, कहाँ पुग्छ त भन्दा हाम्रो त यहाँ हो शीर्ष ठान छ ब्रह्मरन्ध्र, जसलाई हामी सहस्रार चक्र पनि भन्छौँ।
हो। ब्रह्मरन्ध्रमा चक्र भन्छौँ,
चक्रमा जाँदाखेरि ब्रह्मरन्ध्रभन्दा माथि पनि छ स्पेस, त्यो आकाश तत्त्व हुन्छ, त्यो यहाँभित्र पनि आकाश तत्त्व छ, त्योभन्दा माथि पनि आकाश छ, त्यो माथि हुन्छ है।
त्यो चाहिँ त्यो शरीरभन्दा बाहिर छ कि शरीर बाहिर?
त्यो शरीरभन्दा माथि, यो माथि हुँदै हुँदै पिरामिडको कन्सेप्ट छ नि त त्यसैले है। त्यसरी हुँदै हुँदै ऊर्जाको फलो हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ के हुँदो रहेछ भन्दा जब यो आरोह अवरोह हाम्रा नाडीहरूले सहज रूपमा लिन थाल्छन् भने चाहिँ श्वास सूक्ष्म हुँदो रहेछ त होइन।
थोरै जिज्ञासा जाग्यो मलाई।
अब तपाईँले यहाँ के हुन्छ भने अहिले हामी प्राय हेरौँ, आम यो जुन हाम्रो सञ्चार सुनेर बस्नु भएको आम श्रोताहरूले नि यो विचार गर्नुहोला, 1-1.5 घन्टामा यो नाकको प्वालको श्वास अदल बदल हुन्छ है, एउटा बन्द हुन्छ एउटा खुला हुन्छ।
हो हो।
तर यस्तो समय एउटा पोइन्ट आउँछ, यति छोटो समय हुन्छ, दुइटै बराबरी भएको हुन्छ। त्यो बेला मन शान्त हुन्छ, विचारहरू एकाग्रता हुन्छन् है, मन नचलेको अवस्था, चित्तहरूले पनि कार्यव्यापार नगरेको अवस्था हुन्छ हो, त्यही बेला त होसमा आइँदो रहेछ। अनि त्यतिखेर तपाईँलाई सेल्फ रियलाइजेसन अर्थात् स्वयं साक्षात्कारको अवस्था त्यतिखेर हुन्छ। तर छोटो छोटो भयो। अब योगले के गर्दो रहेछ भन्दाखेरि त रियल योगले त त्यसलाई बढाउँदै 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 लाँदो रहेछ।
त्यसलाई विस्तार गर्दै जाने भयो।
अब अहिले गरिरहेका योगमा त त्यहाँ त मतलबै छैन, खालि के छ भने शरीरका लागि स्वास्थ्यका लागिमा आयो।
उफ्रिने बढी भएर तन्किने बढी।
वास्तवमा भन्ने हो भने स्वास्थ्य पनि चाहिन्छ, तर रियल रूपमा तपाईँले त्यतिखेर अघिको प्रसङ्गलाई गर्ने हो भने हाम्रो शरीरमा त, हाम्रो शरीर त दुई खालको बनावट छ, एउटा यौगिक शरीरको निर्माण छ, एउटा चाहिँ आधुनिक विज्ञानको चाहिँ शरीर निर्माण छ।
चाहिन्छ। हजुर हजुर हजुर।
आधुनिक विज्ञानले के भन्छ भने सबभन्दा सानो एकाइ भनेको या युनिट भनेको त सेल हो या चाहिँ कोष हो भन्छ, तर त्योभन्दा सानो त छैन भन्छ नि त त्यहाँ।
कोष हो।
तर योगमा आइसके पछाडि त कोष पनि 5 छन् है भन्छ। पहिलो अन्नमय कोष। अब त्यो स्थूल शरीर चाहिँ कसले चलाउँछ भन्दा अन्नमय कोषले चलाउँछ।
हो हो।
र अन्नमय कोष चलाउनको लागि चाहिँ अब के चाहिन्छ भन्दा भोजन पहिलो चाहिँदो रहेछ, विश्राम चाहिँदो रहेछ होइन, आदि आदि कुराहरू चाहिँदो रहेछन्।
भोजन चाहियो र व्यायाम पनि त्यसलाई नै चाहियो होइन?
तर चाहियो, व्यायाम पनि त्यहीँ चाहिँदो रहेछ। तर जब एउटा मान्छेहरूले श्वासमा सजगता रहन्छ भने ऊ सुत्दाखेरि मन पनि विश्राम गर्छ, तर स्वास्थ्य विश्राम गर्दो रहन्छ।
हो, गर्दैन। हो।
त्यसैले त्यसको विज्ञान के छ त भन्दा एक सूर्योदयदेखि अर्को सूर्योदयसम्म जाँदाखेरि चाहिँ 21,600 पटक यसले आवत जावत गर्दो रहेछ, आरोह अवरोह गर्दो रहेछ। यदि विचार गरौँ त यही बाहिर गएको श्वासभित्र फर्किँदैन भने हाम्रा सम्पूर्ण कुरा के हुन्छन्? महत्त्वपूर्ण कहाँ छ त? सबै छ, तर तपाईँ पहिलो चाहिँ रहेछ यही श्वास है। श्वास नै प्राण होइन, श्वास वायु हो, वायुबाट फिल्टर भएपछि प्राण हुन्छ, प्राणमा पनि फेरि फिल्टर भएपछि ऊर्जा आउँदो रहेछ, त्यही ऊर्जाले हामीलाई सञ्चालन गर्दो रहेछ।
अच्छा, हजुर।
हेर्नुहोस् है, अब त्यो भनेपछि चाहिँ त्यो ऊर्जाको स्रोत सबभन्दा बढी के रहेछ त भन्दाखेरि त हामीले जे जेबाट पाउँछौँ त्यो ठिक छ, सङ्गीतबाट पनि पाउँछौँ, कुनै प्रकृतिबाट पनि पाउँछौँ, प्रकृति अनेक स्वरूपबाट पनि पाउँछौँ, तर ती सबैले पनि बाह्य पक्ष हुँदो रहेछन् क्या।
अँ। हो हो
तर यो यो जो आवत जावत गर्नेवाला चाहिँ त्यो भित्र हुँदो रहेछ कि, अनि त्यो बाहिर निस्केर चाहिँ भित्र प्रवेश गरिदिएन भने हामी त डेथ बढी हुँदो रहेछौँ नि त, त्यो हो।
हो।
त्यसैले अब त्यहाँ अन्नमय कोष अनि प्राणमय कोष, अब प्राणमा फेरि 5 प्राण 5 उपप्राणहरूका कन्सेप्टहरू छन्, फेरि फेरि मनोमय कोष।
प्राणमय कोष, त्यो प्राणमय कोषलाई हो हो
अब मनमा पुगेपछि त ऊ त सूक्ष्म थियो, सूक्ष्म भइसक्यो, कारणमा गइसक्यो।
भइसक्यो।
अब त्यो यही तिनवटा अवस्थामा रोग आउँदो रहेछ क्या। त्योभन्दा माथि गएपछि विज्ञानमय र आनन्दमय कोष हुन्छ, त्यहाँ रोग भन्ने हुँदैन।
आनन्दमय, हजुर।
अब हो त्यही आनन्दमयमा पुगेपछि जुन तत्त्व उहाँ छ यहाँ त्यही छ। त्यसैले एउटा चाहिँ सिद्धान्त भनिएको छ, यथा ब्रह्माण्डे तथा पिण्डे तथा ब्रह्माण्डे यथा पिण्डे।
त्यसैले यो आनन्दमा जानलाई यात्रा चाहिँ योगको यात्रा तय गर्नु पर्यो, योगद्वारा त्यो यात्रा तय गर्नु पर्यो, अन्य उपाय छैन।
उपाय छन्, छैनन् भन्न पाइँदैन, अनेक किसिमका उपाय।
त्यो आनन्दमा स्थिर हुनलाई हजुर।
तर के भने होइन, तर के भने ती सबै उपायहरू भनेका तर्कका हुन्छन्, यो योग भनेको अनुभूतिको हुन्छ।
तर्कका, हजुर हजुर।
त्यसैले अनुभूति हुनु चाहिँ वास्तवमा सही ज्ञान हो।
र अनुभूतिलाई त फेरि शब्दमा उतार्न पनि गाह्रो छ।
सके अनुभूति भने त अभ्यास गर्नु पर्दैन। त्यसैले योग के गर्नु पर्यो, अभ्यासको बाटो रहेछ, योग प्रयोगको बाटो रहेछ।
अर्कोलाई बुझाउने कसरी बुझाउने?
अब हो त्यो प्रयोग कसरी गर्ने भन्दा गुरु कहाँ जाँदा सिद्धान्त पनि जानिन्छ, प्रयोग पनि जानिन्छ भन्ने कारण चाहिँ त्यो। अब अहिले हामीले के गर्यौँ भने योगलाई लगेर प्रचारमा राखिदियौँ, ठिक छ, प्रचार होस्, राम्रो कुरा हो, यो नराम्रो भन्ने, तर योगको प्रचार गर्ने ठाउँमा व्यायाम र योगाको प्रचार भयो कि। योग हो नि त हाम्रो त, योग चित्तवृत्ति निरोध हो, योगा चित्तवृत्ति निरोध त होइन।
त्यहाँ अब योगा भइसकेको छ।
अनि वायु जिए भन्दाखेरि प्रोनाउन्सिएसनमा चाहिँ गा हुँदैन नि त, होइन, गनी हुन्छ नि त, अनि योग त होइन नि त।
गर्नै हो। हो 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 हो।
त्यो त त्यहाँ त जस्तो हामीले त्यहाँ प्रोनाउन्सिएसनमा नि हेऱ्यौँ भने त वर्ण र नेपालीमा आउँदा, संस्कृतको उसमा आउँदा त व्याकरणमा आउँदाखेरि त वर्ण र स्वर छ नि त।
छन् छन्।
स्वर नभई त वर्ण आफैमा चाहिँ स्वर वर्ण नभइकन त वर्णले मात्रै त अक्षर बनाउँदैन नि त। त्यसैले योग हो।
हो हो।
अब हामीले के गरिदियौँ भन्दा अरू कसै कसैले उताबाट आउँदा योगा उच्चारण गर्दै, हामी पनि धेरै अङ्ग्रेजी बोल्ने भएर जान्ने भएर योगामा पुग्यौँ। हाम्रो थियो योग, अहिले आएको समाजमा के भयो, योगा भयो।
हो हो।
अनि हामीले गर्थ्यौँ स्वयंलाई अनुभूति गर्ने कुरा, अब अहिले आएर के भयो भने अरूलाई अनुभूति देखाउने कुरा।
देखाउनलाई हो सकिन्छ।
त्यसैले योग देखाउन पनि सकिन्छ, त्यसलाई सिद्धि भनिन्छ। तर त्यो देखायो भने नि त्यो दुरुपयोग हुन्छ। जस्तो हामी एकछिनका लागि यात्रा गर्दै हिमालमा योगबाट आयो भन्छौँ हामी, होइन, हिमाली क्षेत्रबाट चाहिँ योगको विकास भयो भन्छौँ, होइन।
हजुर हो।
अब त्यहाँ पुग्यो भने सबभन्दा संसारको कुन चाहिँ अग्लो टाकुरो रहेछ भनेर खोज्दै जाँदा सगरमाथा रहेछ कि। सबैभन्दा संसारमा भएको अग्लो हिमाल अर्थात् अग्लो पहाडको टाकुरो कुन रहेछ भन्दा सगरमाथा रहेछ।
हजुर।
सगरमाथा चढियो अरे, ल हामी एकछिनका लागि कल्पना गर्थ्यौँ, चढ्यौँ, चाहे त्यो भापको कल्पनाबाट चढौँ चाहे शरीरकोबाट चढौँ, चढ्यौँ अरे एकछिनका लागि। अब कहाँमा जाने त्योभन्दा माथि फेरि फर्कनु परै परेन हो।
पर्यो। हो।
त्यसैले हामी जहाँ जान्छौँ फर्कन पनि जान्नुपर्छ, यो योग हो।
पर्यो, हो, हो, हो। यहाँनिर मैले एउटा जिज्ञासा राख्न चाहेँ। अब त्यो युज धातुबाट योग बनेर युज समाधौ भनेर त्यहाँ एउटा सूत्र छ जस्तो लाग्छ मलाई, होइन गुरु? त्यो के छ यो?
यस्तो छ, त्यसमा चाहिँ के होइन, के छ भने पाणिनीका चाहिँ करिब करिब
समाधि नै योग हो? हजुर।
3996 सूत्र छन्।
हजुर।
त्यसमध्ये एउटा युज धातुको पनि सूत्र छ। त्यहाँ चाहिँ योग शब्द वास्तवमा व्युत्पत्ति या निर्माण कसरी हुन्छ भन्नुहुन्छ भने युजमा घय प्रत्यय लगाएर योग शब्द बन्छ। त्यहाँ त्यो युज धातुका तिनवटा स्वरूप छन्,
हजुर।
युजः समाधि, युजिर योगे, युज संयमने है। अब त्यहाँ फेरि पाणिनीका व्याकरण अनुसार दिवादि गण, चुरादि गण, अब त्यो आदि छन् होइन, त्यहाँतिर धेरै क्लिष्टता हुन्छ, अहिले नजाउँ। खालि मैले अब युज समाधो भनेको के भन्दा योग भनेको समाधि हो भनेको छ।
हजुर।
योगको वास्तविक अनुभूति चाहिँ तपाईँले कहाँबाट गर्नुहुन्छ भन्दाखेरि समाधिमा, त्यो पनि निर्विकल्प समाधिमा गएपछि गर्नुहुन्छ। अब अहिले हामी योग कहाँबाट अनुभूति गरिरहेको छौँ भन्दा व्यायामबाट। अलि माथि गयो भने त्यो पनि के हो भने बटारिएका अर्थात् शरीर जति मर्काउन सक्यो त्यतिका आसनबाट, त्यो पनि मोडिफाईहरू भन्नु।
व्यायामबाट त्यो।
अनि अझै माथि गयो भने चाहिँ परिवर्तित गरेका मोडिफाई गरेका ब्रिदिङ एक्सर्साइजबाट, अनि ध्यानका नाममा त कल्पना गरेर त्यसपछि धारणालाई नै ध्यान भन्न थाल्यो।
हो, हो। हो।
वास्तवमा धारणा ध्यान सँगै जाने कुरा हुन्, तर धारणा नै ध्यान चाहिँ होइन कि।
यसलाई पनि हामीले आज गर्नुपर्छ होइन? यी ध्यान चाहिँ हामी गर्दैनौँ, ध्यान घटित हुने होइन गुरु?
त्यसले गर्दाखेरि चाहिँ होइन, मैले भने ध्यान होइन यस्तो हुन्छ।
धारणासम्म हामी आफूले
यसमा के हुन्छ भने अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ फोकसिङ भन्यो भने धारणा भयो, डिफोकसिङ भन्यो भने चाहिँ ध्यान भयो।
धारणा भयो, ध्यान भयो।
यसको सरल अर्थ के हुन्छ भने तपाईँ एउटा बिन्दुमा हेर्नुहोस्, पहिला धारणा बनाउनु पऱ्यो नि त, त्यहाँ तपाईँ टिक्नुभयो भने के हुन्छ, त्यो धारणा भयो।
धारणा बनाउनु पर्यो। हो।
अब त्यो हेर्दा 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 त्यसको बारेमा अनुभूति हुन थाल्यो भने तपाईँ चेतना पुग्नुभयो, त्यसको अनुभूति भयो नि त, वस्तु नै भयो नि, अनुभूति भयो नि त, त्यो चाहिँ ध्यान भयो।
त्यो ध्यान भयो।
त्यसैले ध्यान भनेको के हो अझै भन्दाखेरि चाहिँ धारणाको विस्मृति ध्यान हो, ध्यानको विस्मृति समाधि हो। अनि समाधि भनेपछि चाहिँ अब के हो भने सम प्लस अधिक, अधिक रूपमा चाहिँ ऊ सम रहन सक्छ, न जाडो न तातो, न मान न अपमान, न शीत न गर्मी, न वर्षा न हिउँद, अर्थात् न मान न सम्मान। उस त्यतिखेर तपाईँ जोसुकैमा समान रहन्छ हो। त्यही समान रहँदा त यो श्वास पनि सूक्ष्म हुन्छ।
हुनु पर्यो।
त्यसैले यो त्यहाँ समान छैन, मनले कार्य व्यापार, मन चाहिँ डुलिरहेको छ, मन त यति धेरै डुल्न सक्ने क्षमता भएको सूर्यको प्रकाशभन्दा बढी जाने त मनै हो।
हो।
त्यो समाधिमा अर्थात् मन जबसम्म, अर्थात् यसरी भन्नु पर्यो, जहिलेसम्म चित्तका कार्य व्यापारहरू र मन एकाग्र हुँदैन तबसम्म न धारणा जम्छ, न ध्यान हुन्छ, न समाधि हुन्छ।
हो।
ध्यानै आत्मनि पश्यन्ति, ध्यानबाट त देखिँदो रहेछ नि त। अब अहिले हामी के भन्छौँ, हजुर म अब यहाँ चाहिँ एउटा स्टुडियोमा बसेका छौँ होइन, त्यो स्टुडियोमा बसेकोमा हामी चाहिँ संवाद गरिराखेका छौँ, एकले अर्कालाई देखेर देखेका छौँ, तर यो भ्रम छ है। किन भन्दा हामीले अरूको प्रकाश नपाउने हो त देख्दा रहेनछौँ नि त
हजुर। देखिएको भनेकै प्रकाश हो, होइन र?
होइन।
प्रकाश त
जब अरूको प्रकाश र आफ्नो प्रकाश, यहाँ दुईवटा कुरा बुझ्नु पर्यो। एउटा प्रकृतिबाट आउने प्रकाश जस्तो सूर्य, चन्द्रमा, बिजुली अर्थात् तारामण्डल आदिबाट आउने यो बाह्य प्रकाश भयो। एउटा स्वयंबाट आउने प्रकाश हुन्छ।
प्रकाश।
त्यो स्वयंबाट आउने प्रकाशलाई चाहिँ यतातिर के भन्ने भन्दा आत्मा भन्ने हो क्या है। अनि आत्माभन्दा पनि त्यो व्यापक रूपमा रहेको पर छ अरे के, टाढा छ नि त, परमात्मा। यो दुईटाको अब युजिर योग भन्यो भने योग भने के, जोड्नु भन्ने हुन्छ, तर त्यो सङ्ख्यामा दुईमा दुई जोड्नु योग भनेको होइन है। यहाँको जोडलाई हेर्ने हो भने अघि चाहिँ युजर समाउँदोको कुरा गऱ्यौँ, अब युजिर योगे भन्यो भने चाहिँ के गर्यो भने जोड्नु, संयम गर्नु, एकता गर्नु, मिलाउनु भन्ने।
आयो।
अब केलाई मिलाउने त भन्दा यसको जिस्टमा जाने हो भने फेरि त्यही आत्मा र परमात्माको मिलन या एक भयो। जस्तो एउटा खोलाबाट एक औँखोरा पानी ल्याइयो, अर्को कुवाबाट अर्को औँखोरा पानी ल्याइयो, ती दुईटालाई एकै ठाउँमा मिलाइयो, अब त्यसपछि फेरि अब चाहिँ अब तपाईँ एकै ठाउँमा मिलाइसकेपछि त्यो पानी त छुट्टै बनाउन सकिँदैन, मेरो कुवाले ल्याएको पानी र खोलाबाट पानी ल्याएको छुट्टै भनेर सकिन्छ।
एक ल्याइयो, दुई अङ्कार त्यो अर्को भयो, दुईवटा पानी भयो,
हो, यो अवस्थामा पुग्दा त युजी रोगी पनि हो। तर अहिले हामीले चाहिँ के भन्यौँ भने फेरि एकै हो।
एक र एक फेरि एक नै हो।
फेरि त्यसपछि हामीले अहिले के भन्न थाल्यौँ भने शरीर र मनको जोड योग हो, अर्थात् योग भनेको जोड्नु हो, आत्मा र परमात्मालाई जोड्नु। अनि त्यो मेथोडोलोजी के त, त्यति भनेर पुग्यो त?
हो, पुगेन पुगेन, हो,
त्यसैले अभ्यास गरेपछि मात्रै हुन्छ, यो बोलेर यो हुँदैन।
भएन।
अनि अर्को छ फेरि त्यही तेस्रो धातुमा चाहिँ युजर संयमने, संयम गर भन्छ के।
हजुर।
योग भनेको चाहिँ तिमीले बिना संयम चाहिँ त्यो भनेको त अब फेरि तपाईँ आसन स्थिर रहेछ होला नि त। फेरि तपाईँ त्यो भनेको त्यो संयम भनेको सम अवस्थाको श्वास नासिका प्वालबाट सूर्य र चन्द्र भन्नुहोस् या इडा र पिङ्गला भन्नुहोस्, प्राण र अपान भन्नुहोस्, सम हुनु रहेछ नि त, होइन?
हो, अहिले हामी त्यो हठयोगमा आइहाल्छौँ।
अब यहाँनिर के भयो भने जब भावनात्मक रूपमा हुनुहुन्छ तपाईँ राजयोगको यात्रा गर्नुहुन्छ है, जब तपाईँ भावयोगमा एकैचोटि जान सक्नु भएन कि सकिँदैन नि त।
हजुर हजुर, हो।
प्रारब्ध कस्तो छ, हाम्रो खानपिन कस्तो छ, जीवनशैली कस्तो छ, उठबस कस्तो छ, स्कुलिङ कस्तो छ, घर परिवारको वातावरण कस्तो छ, इन्भाइरोमेन्ट के, त्यो सकिँदैन भने अब के गर तिमी?
त्यो सबै हेर्नु पऱ्यो।
त्यसो भएदेखि लक्ष्य उही हो, तिमी पहिला शरीरलाई शुद्धिकरण गर।
गरौँ, हो हो।
शरीरमा तिम्रो विजातीय तत्त्वहरू छन्, ती विजातीय तत्त्वहरूलाई हटाऊ र तिमी शरीरलाई चाहिँ पहिला के गर, आसनले दृढता बनाऊ। अब जब आसन दृढता छैन भने त हामी कहाँ प्राणायाम हुन्छ? तपाईँ जस्तो चाहिँ वैज्ञानिक रूपमा मैले भन्छु 3 घन्टा 36 मिनट हाम्रा वैदिक परम्पराका अभ्यासी ऋषिहरूले, महात्माहरूले, अमलात्माहरूले, दिव्य आत्माहरूले, ब्रह्मर्षिहरूले, राजर्षिहरूले, तपस्वीहरूले, ज्ञानीहरूले, प्रत्यक्ष गरेका मानिसहरूले गरेका कुरा हुने चाहिँ 3 घन्टा 36 मिनट एक पोस्चरमा तपाईँ जड जस्तै भएर नहल्लिकन बस्नुहोस्।
हजुर हजुर। तिन
तपाईँको दुईटा नासिकाको प्वाल अब अलग अलग बदल हुँदैनन्, समरूपमा हुन्छ, श्वास आफ्नै सूक्ष्म हुन्छ। प्राणायाम भयो कि भएन त्यहाँ?
भयो,
अब एउटा हामी बलपूर्वक गरेर गरिने प्राणायाम गर्दा रहेछौँ, त्यो ब्रिदिङको मात्रै हुँदो रहेछ, होइन?
त्यो त ब्रिदिङ एक्सर्साइजै भयो त्यो, होइन र? प्राणायामको चाहिँ अर्थै फरक भयो नि, होइन गुरु?
अनि प्राणको आयाम त त्यतिखेर हुन्छ जबसम्म नाडीले त्यसलाई बहन लिएर हिँड्न सक्छन् र त्यो सूक्ष्म हुन्छ।
हो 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 हो।
जस्तो यो बुझिएन भने अझ सरल रूपमा श्रोताहरूलाई बुझाउनलाई चाहिँ एउटा खोलालाई हेरौँ है।
हजुर।
एउटा खरे पहाडतिर भएको ठाडो खोला छ है, त्यो पहाडतिरबाट झर्दै हिमालतिरबाट पहाड हुँदै झर्दै झर्दै आयो भने त्यसले बढी आवाज दिन्छ, गड्याङ गुडुङ पनि बढी गर्छ, त्यो बोकाएर पनि ल्याउने वरिपरिका वस्तुहरू पनि खोल्दै लाँदा धेरै लिएर आउँछ है। तर त्यही खोला जब तराईतिर आइपुग्यो या समथर ठाउँमा आयो भने अब फिजिन्छ, फिजिसकेपछि त्यो पानी चाहिँ त्यहाँ बढी कलेक्सन छ, फिजिएको ठाउँमा बढी पानी कलेक्सन छ।
छ
तर अब त्यसको अब हिँडाइलाई हेर्नुहोस् त, गति चाहिँ त्यहाँ थाहा हुँदैन, तर त्यहाँ शक्ति चाहिँ त्यहीँ बढी छ है, माथिको शक्ति भन्दा नि त्यो करेन्ट चाहिँ त्यहाँ बढी छ।
गति चाहिँ हो हो हो। त्यहाँको शक्ति बढी छ।
तपाईँ माथिको त बरु छोटे के के गरेर तर्नुहुन्छ, यता त्यो त त्यो तपाईँ फैलिएको ठाउँमा त्यो गहिराइमा गयो भने त तर्न सक्नुहुन्न नि त। हो, यो समय हुँदा त्यस्तो हुँदो रहेछ कि।
हजुर हजुर।
अनि अब तपाईँ आफै तपाईँको चाहिँ अब प्राणायाम हुन थाल्यो। अब प्राणायाम भइसकेपछि अब त हाम्रो के हुन्छ भने इन्द्रियहरू त बाहिर थिए, जब सम प्राणायाम हुन थालिसकेपछि समस्वर चलिसकेपछि, यति बुझिएन भने यसलाई स्वर भनेर पनि बुझ्न सकिन्छ।
स्वर भनेर बुझौँ। हो हो।
समस्वर चल्न थाले सूर्यस्वर चन्द्रस्वर, अर्थात् दायाँ नाकको प्वाल बायाँ नाकको प्वाल, यी दुइटैबाट चाहिँ सम चल्न थालिसके पछाडि सूर्य नाडी चन्द्र नाडी, अर्थात् यसलाई पिङ्गला नाडी इडा नाडी, अर्थात् प्राणान अपान, यी दुइटैको संयोग छ।
चन्द्रस्वर, इडा र पिङ्गला भनौँ। इडा नाडी, हजुर।
यो जब तपाईँ समान बनाउन सक्नुहुन्छ नि, तबसम्म तपाईँका इन्द्रियहरू चाहिँ के हुँदा रहेछन्, बाहिर कार्य व्यापार गर्न छोडेर स्वयंमा फर्केर हेर्दा रहेछन् के।
यहाँ हो, यहाँनिर मैले
हामीले एकअर्का हेरे जस्तो हेर्दा रहेछन्। अब यहाँबाट धारणा सुरु हुन्छ नि त, यसको पनि विकास गर्दै जानुहोस् ध्यान, यसको पनि विकास गर्दै जानुहोस् समाधि। असमाधिका चरण चाहिँ दुई छन्। एउटा चाहिँ होइन, एउटा चाहिँ यसरी भनौँ, त्यहाँ केही कुराहरू छ भन्ने कुरा बोध भइरहनु, अर्को चाहिँ त्यो छ भन्ने कुरा पनि सकिएर त्यसलाई शून्य पनि भन्न सकियो।
सविकल्प र निर्विकल्प के अर्को फरक कुरा हो। शून्यमा।
त्यो छ भन्ने भन्दा खालि चेतना मात्रै रहनु के, एउटा रहनु एउटा बोध गर्नु, बोध गरुन्जेल पनि यो छ त्यो छ भन्ने कल्पना भइरहँदो रहेछ कि।
त्यो के त्यो सविकल्प समाधिको अवस्था हो त्यो?
त्यो बोध पनि हराइसक्यो। अब त्यो बोध भएको अवस्थासम्म अर्थात् चाहिँ कुनै कुराको छन् भने बीज बाँकी रह्यो कि, त्यो बीज भए त फेरि त्यो बीजलाई दबाइएको हुन्छ या चाहिँ एकछिन कन्ट्रोल गरेर राखिएको हुन्छ है।
सबीज रह्यो, सबीज। हो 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 हो।
जब त्यसले फेरि अवसर आउँछ त्यो त फैलिहाल्छ। जस्तो उदाहरणको लागि हामीले कुनै बिरुवा माटो तयार गरेर बिरुवा रोप्यौँ, रोपेको त बिरुवा हो नि, तर हामीले नरोपेका झारहरू चाहिँ त्यहाँ धेरै आउँछन् कि।
हो हो हो। हो, त्यो जुन आवश्यक छैन त्यो आवश्यक ठाउँमा।
तर अब त्यही झारको बीज चाहिँ जुन छ नि त्यसलाई भुटिदिनुहोस् त, अब त्यहाँ उम्रिँदैन नि त।
हो हो हो। हो हो हो।
अब त्यसैले जब बीजै सकिएपछि चाहिँ के हुन्छ, निर्बीज हुन्छ।
त्यो वास्तवमा अब चाहिँ निर्विकल्प, यता सविकल्प, त्यसलाई सबीज पनि भन्न सकियो, सविकल्प विकल्प रह्यो के, विकल्प छ हजुरसँग अझै, म यति बसिरहेको छु, म यस्तो गर्दैछु।
सकियो। हो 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 हो, विकल्प छ। हो,
अब तपाईँ त्यो विकल्पबाट पनि माथि गइसकेपछि अब तपाईँलाई विकल्पै छैन, तपाईँलाई म कति बसेँ भन्ने थाहा हुँदैन।
रहित भइसकेपछि
तपाईँले पहिला सङ्कल्प गर्नुहुन्छ म यति बस्छु,
त्यहाँ आफू र समयको बोझ हुँदैन, त्यो भइसक्यो त्यो निर्विकल्प
हुँदैन। तपाईँ कसरी बसेँ, कहाँ बसेँ त्यो पहिला हुन्छ, सुरुवात गर्दा त हुन्छ नि म यो ठाउँ बस्छु।
हुनु पर्यो।
तर जब तपाईँ त्यो लेभलमा पुगेर हेर्न थाल्ने भएपछि तपाईँको बाहिर आँखा त बन्द हुन्छन्, चर्मचक्षु त बन्द हुन्छन्।
हो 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 हो।
अब तपाईँको के खुल्छ? दिव्य चक्षु खुल्छ, ज्ञान चक्षु खुल्छ। ज्ञान चक्षु भएपछि त तपाईँ ज्ञानमा गइसकेपछि ज्ञान गर्दैछु पनि हुँदैन कि। त्यो ज्ञान भन्ने कुरा पनि के हुन्छ भन्दाखेरि पछि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ कि। त्यतिखेर चाहिँ तपाईँलाई के हुन्छ भने अनन्त चाहिँ चेतनामा चेतना पुरै ज्योति ज्योतिको स्वरूप देखिन्छ। यो बाहिरको ज्योति होइन, फेरि बाहिरको ज्योतिले पोल्छ, त्यो ज्योतिले त पोल्दैन। अनि के हुन्छ, औराहरू देखिन्छ। त्यो मान्छे चाहिँ त्यसका लक्षणहरू छन्, शरीरको लक्षण छ, बोलीको लक्षण छ, त्यसपछि अनुहारको लक्षण छ, उसको व्यवहारको लक्षण छ। त्यहाँबाट हेरेपछि त्यो योगी हो या योगीको ढोगी हो भन्ने कुरा चाहिँ त्यहाँ पुगेपछि बोध हुन थाल्छ।
थाहा हुन्छ,
अनि त्यस्ता मान्छेहरू के हुन्छन् भने धेरै बाहिर समाजमा आउन खोज्दा रहन्छन् है।
थाहा हुन्छ। हो हो हो, जसलाई प्राप्ति हो।
यो मेरो चाहिँ यसमा के हो भने शास्त्रीय मत पनि छन्, यसको दोहन गरेकै छु यहाँ यति बोल्दाखेरि, र अनुभव पनि सँगै गएकोले यति बोल्नलाई मिलेको हो।
यो खण्डमा मैले हजुरसँग दुई तिनवटा प्रश्न बाँकी रहे, फेरि दोस्रो खण्डमा हामी जान्छौँ। पहिलो मेरो जिज्ञासा के रह्यो भने जुन हामीले अघि वैदिक योग र तन्त्र योगलाई जोड्यौँ, शिवबाट आएको र हिरण्यगर्भबाट आएको। हजुरले हाम्रा दर्शकहरूलाई हिरण्यगर्भ र शिव भनेपछि लगभग चर्चित हुनुहुन्छ, हाम्रो चोक चोकमा हाम्रो टोल टोलमा पनि शिव मन्दिरहरू पाइन्छन्। शिव सम्बन्धीमा केही नजाने मन्दिर छ भनेसम्म थाहा छ। शिव तत्त्व के हो नजाने पनि नबुझे पनि यो शिव भनेका कोही एउटा दिव्य होइन आदि पुरुष अथवा जसले यो सृष्टिको रचना गर्नुभयो भन्ने हदसम्म मानिसहरूले बुझ्नुहुन्छ, या करुणा स्वरूप भनेर बुझ्नुहुन्छ, या शिव भनेको शून्य भनेर बुझ्नुहुन्छ। यहाँ एउटा चाहिँ हजुरले हिरण्यगर्भलाई स्पष्ट पारिदिनु होला। त्यो सँगसँगै हामीले यो यसरी योग गर्दै जाँदा अहिले हामीले योग गर्ने भनेपछि पतञ्जलि ऋषिलाई सम्झिन्छौँ, पातञ्जलि योग सूत्रद्वारा होइन, अनि घेरण्ड ऋषिलाई पनि सम्झन्छौँ। यो उहाँहरू चाहिँ कहाँ पर्नुभयो यो दुईटा योगबाट?
अब यसरी जाउँ,
यसरी हिरण्यगर्भ, पतञ्जलि, घेरण्ड समेतलाई जोडौँ।
बहुत सुन्दर र एकदम जिज्ञासामा थोरैमा धेरै दिन त सकिँदैन होला, समय हामीसँग कम हुनसक्छ, तर यो अत्यन्तै बुझ्नुपर्ने प्रश्न जिज्ञासा हो यो है।
हजुर।
यसमा के छ भने जस्तै योगको उत्पत्तिलाई हेर्नुहुन्छ भने पहिला यो निराकार थियो, जसमा सृष्टि नै थिएन भनिएको छ। त्यसरी सृष्टि नभइसकेपछि एउटा ध्वनि आयो अरे के, त्यो ध्वनि निरन्तर गुन्जयमान हुँदाखेरि चाहिँ पछि त्यही प्रणव भन्ने भयो अरे, त्यसलाई जसले ओम पनि भन्छन्, प्रणव पनि भन्छन्। त्यसका थुप्रै अर्थमा अब जस्तो अनेक भाषा सम्प्रदायले आफ्नो आफ्नो नाम दिन्छन्, तत्त्व चाहिँ उही छ है।
हजुर हजुर।
त्यो ध्वनिको गुन्जयले के गर्छ भने हामीले पनि आज त्यही ध्वनि गऱ्यौँ भनेदेखि तपाईँ हाम्रो शरीरमा तिनवटा केन्द्र छन्, केन्द्र धेरै छन्, मुख्य गरी हेर्ने हो भने तिनवटा केन्द्र छन्, त्यसलाई तिनवटा ग्रन्थि भनेर योगमा भनिन्छ।
हजुर।
जस्तो अको क्षेत्र नाभिलाई मूल केन्द्र बनाउनुहोस्, त्योभन्दा तल है, त्यसैले अबाट सृष्टि हुन्छ भनेको छ है। तपाईँले यदि यो बुझ्नुहुन्छ अझै भने हाम्रा मन्त्रका चार अवस्था हुन्छन्, परा, पश्यन्ती, वैखरी र वाचिक। पराको क्षेत्र कहाँ हो? मूलाधार हो नि त, नाभिभन्दा तलै परै परेन। त्यो एकदम के भने खालि त्यो देखिन्छ मात्रै, त्यसको आवाजहरू हुँदैन।
हो हो।
पश्यन्ती भनेर देख्न थालियो, त्यो परा भएको त सूक्ष्म कस्तो छ भन्ने पनि थाहा हुँदैन, खालि बोध मात्रै हुन्छ। अब देख्न थालियो पश्चिममा आएपछि यो हृदयमा हुन्छ, अनि वैखरी भने चाहिँ घाँटीमा आएपछि फुट्छन्।
अब फुर्छन्।
अब तपाईँको अङ्कुरित भए जस्तै यहाँबाट चाहिँ फक्रिन्छन् कि, अलग अलग हुन्छ। अनि त्यो अलग अलग भएको जोडे चाहिँ मुखबाट बाचेको हुन्छ।
बाँचेको हुन्छ।
अब हामी खालि अ गरेर यहाँबाट गऱ्यौँ भने त त्यो तलको त देख्ने भइएन अथवा अनुभूति भएन।
त्यसैले शब्द नै ब्रह्म हो भनियो होइन,
त्यसैले अ भनेको ब्रह्मग्रन्थि।
ब्रह्मग्रन्थि।
अब त्यसको क्षेत्र नाभिभन्दा मुनिपट्टि नाभिलाई केन्द्र बनाएर गयो। त्यस पछाडि ऊ भनेको चाहिँ हृदय क्षेत्र हो के। हाम्रो जति प्रेमको कुराहरू छ, करुणाको कुरा छ, सद्भावको कुरा छ, एकअर्कामा धेरै विशालता बनाउने क्षेत्र त यो हो नि त। त्यसैले त्यसलाई विष्णु ग्रन्थि भनियो। फेरि यो यसको क्षेत्र चाहिँ यो हृदय मुख्य भएर चाहिँ यो हाम्रो घाँटीसम्म हुन सक्छ।
घाँटीको यो जो खाल्डो परेको छ त्योसम्म। अब योभन्दा माथि गइसकेपछि यो दुई आँखी बाउको बिच छ नि, यो साह्रै दिव्य र यो एकदम रहस्यको कुरा छ। आज जति पनि हेर्नुहुन्छ नि यो रहस्य खोजिरहेको छ नि यहाँ चाहिँ दुई आँखी भौँको बिचमा, यसलाई चाहिँ रुद्र ग्रन्थि भनिन्छ।
हजुर, हो हो हो।
अब त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो हिरण्यगर्भ कहाँ परे भन्दाखेरि हिरण्यगर्भ चाहिँ ब्रह्माजीको रूपमा आउँछन्।
ए अच्छा
त्यसैले हिरण्यगर्भको नाम दुई तिनवटा छन्। हिरण्यगर्भ सूर्यलाई पनि भनिएको छ।
भनिएको छ। हो हो।
हिरण्य भनेको चाहिँ सुन जस्तो स्वरूप, अनि गर्भ भनेको रहेको भन्ने पनि हुन्छ है, अन्डाकारको रूपमा रहेको भन्ने हुन्छ।
अथवा अन्डाकार थियो आकार भन्ने होइन,
अनि त्यही चाहिँ प्रजापतिको रूपमा भने अब प्रजा भने त फैलियो नि त, काम गर्न आउँदाखेरि चाहिँ तिनी हिरण्यगर्भ भने सृष्टिकर्ताको रूपमा त्यसलाई लिएको छ।
फैलिए।
जस्तो प्रमाणको रूपमा वेदमा पनि छ, उपनिषदमा पनि छन्, महाभारतमा पनि छन्, अनि भागवतहरूमा पनि छन्। जस्तो हिरण्यगर्भ योगस्य वक्ता नान्यः पुरातन, याज्ञवल्क्य स्मृतिमा पनि यो कुरा छ।
हजुर हजुर।
हिरण्यगर्भभन्दा योगको पुरानो वक्ता छैनन् भनिएको छ। त्यो कुनमा भनेको भन्दा चाहिँ राजयोगतिरबाट आउँदाखेरि हजुरले उठाएको पतञ्जलीको अन्तिममा, पतञ्जली आफै द्रष्टा होइनन् है, यो हामीले भ्रम नपरौँ।
आउँदाखेरि आयो होइन। यहाँ ओहो
पतञ्जली चाहिँ के हो भने तपाईँले अब वेदमै त सङ्केत मात्रै छन्, जब उपनिषदमा आएर विस्तारमा हेर्नुहुन्छ भने पतञ्जलीका अष्टाङ्ग योगका लगायतका सूत्रहरू जस्ताका तस्तै योग चूडामणि उपनिषद, योग तत्त्व उपनिषद, योग शिखो उपनिषद, योग शिखो ब्रह्मण्डो उपनिषद लगायतका थुप्रैमा तपाईँ गएर खोज्नुहुन्छ त्यहाँ जस्ता जस्तै त्यो मन्त्र पाइन्छन्।
हो हो हो। मैले पतञ्जली चाहिँ कुन धारमा पर्नुहुन्छ मात्रै जान्न खोजेको
भनेपछि चाहिँ अब तपाईँ चाहिँ के हो भने उहाँले के गर्नु भने त्यहाँ फरक फरक ठाउँ छरिएर रहेका थिए, एक ठाउँ थिएनन्।
रहेका थिए।
महर्षि पतञ्जलीले चाहिँ त्यसलाई एक ठाउँ मिलाएर क्रमबद्ध मिलाएर एउटा चाहिँ साधना गर्नको लागि गएपछि उहाँलाई चाहिँ एउटा चाहिँ योगका मान्छेले पतञ्जलीको योग चाहिँ राजयोग हो भनेर आए कि भावनात्मक हो।
ए अच्छा।
त्यसैले त्यहाँ तपाईँ आसनमा जानुहोस् न, के भनौँ, समाधि साधन पातको 46औं सूत्रमा स्थिर सुखम आसनम भन्नु नि त, स्थिर सुखम आसन भनौँ नि, स्थिर भएर बस।
भनियो। हो
तिमी त्यहाँ पद्मासन बस कि वज्रासन बस कि अब तिमी सिद्धासन बस कि स्वस्तिक आसन बस कि पार्वती आसन बस कि गोरक्ष आसन बस कि त भनेन नि।
भने
तिमी एउटा आसन स्थिर भन्यो भनेको अघि हामीले समराउनुपर्छ भन्ने कुरा आयो कि आएन?
आयो आयो।
त्यसैले अब त्यो व्याख्या गर्ने काम फेरि क्रिया भयो नि त। तपाईँ अब पद्मासन बनाउँदा गोडा यसरी ल्याउनुहोस्, यहाँ राख्नुहोस् भने क्रिया भयो कि भएन?
हो हो हो। भयो,
चल्ने भयो कि। क्रियाको अर्थ के हो भने मुभमेन्ट गरेर गरिने।
चल्नु पर्यो। हो हो हो।
अनि राजको अर्थ के हो भने भावनात्मक, तपाईँ खालि स्थिर रहेर गर्ने भन्नु। अनि त्यही स्थिर सुखमा आसन त रहेछ नि त।
हो हो हो।
महर्षि पतञ्जलीले त त्यहाँ भन्नु भएन नि त यो आसन भनेर। त्यसैले त्यो भइसकेपछि के हुन्छ, तपाईँको द्वन्द्व सकिन्छ अरे क्या अन्त्यमा चाहिँ। त्यो द्वन्द्व नसकिन्जेल तपाईँको स्थिर हुनै भएन कि। हामी बस्यौँ भन्यौँ तर कार्य व्यापार भएकोलाई स्थिर भइएन कि, बाहिर देख्न त बसियो हो।
हजुर, हो हो हो।
यो खालको परम्परामा जाँदाखेरि त पातञ्जल कुण्डलिनी छैन, नाडी विज्ञान छैन, स्वर विज्ञान छैन, त्यहाँ चक्र विज्ञान छैन, त्यहाँ मुद्रा विज्ञान छैन, त्यहाँ अर्को के छैन, शोधन प्रक्रियाका विद्याहरू छैनन्, त्यहाँ चाहिँ तपाईँको प्राणायामका भेदहरू भनेर चाहिँ त्यस्तो छैनन्, जस्तो सूर्यभेदी चन्द्रभेदी भनेर हो।
छैन छैन। छैन। हो हो।
यो परम्परा जाँदाखेरि चाहिँ अब मान्छे भावनामा टिक्न सकेनन् अरे के। राजयोगको त राजयोगभन्दा अगाडि के थियो सुन्नुहोस् है। अब यहाँबाट जाउँ, क्रियायोगको हुँदाखेरि चाहिँ हामी अहिले हठयोग भन्नु, त्योभन्दा माथि गइसकेपछि अब जस्तै तपाईँको चाहिँ हठयोगमा जस्तै मन्त्रालय हठ राजा भनेर चार यी खम्बा हुन् है।
हजुर हजुर
हजुरलाई सोध्न खोजे जस्तो लाग्यो, यी चार आधारभूत फन्डामेन्टल हुने चाहिँ।
हजुर।
यी खम्बामा जस्तो हामी एउटा खाटमा बस्छौँ भने कतिवटा पाउ हुन्छन्, चारवटै हुन्छन्।
चार पाउ हुन्छन्।
एउटा पाउ नहुने बित्तिकै हामी त्यति आनन्दले सुत्न सक्दैनौँ क्या, बा लडिहालिन्छ कि जस्तो हुन्छ। त्यसैले यी एकअर्कामा एकदम रिलेटेड छन्।
हजुर हजुर हजुर।
मन्त्र जब मनलाई शान्त गर्नुहुन्छ भने मन्त्र नभइकन हुँदैन है। अनि तपाईँले कसरी गर्ने त लय चाहियो नि त। हामी अहिले संवाद गर्दैछौँ, लय भएन भने त फेरि भएन नि त, गति यति लय त चाहियो नि त है।
भएन त, त्यो संवाद अगाडि बढ्दैन बढ्दैन। हो हो
अनि अब हठ भनेको चाहिँ क्रिया गर भनेको, अनि राजामा जाऊ भनेपछि चाहिँ के हो भने अब तिमी भावनामा बस है।
हो हो हो।
हठयोग विद्योपदेशे केवलम राजयोग, केवल राजयोगमा पुग्नका लागि हठयोगको उपदेश गरिएछ भनेर त हठयोग प्रदीपिकाको दोस्रो श्लोकमै भनेको छ, पहिलो उपदेशको दोस्रो श्लोकमै भनेको छ स्वात्मारामले। त्यसो हुँदाखेरि म यहाँ अलिकति अब यी चार भएपछि त्योभन्दा माथि के हुन्छ, महायोग। चार योग त अब हाम्रा खटिया भए, ती सबैको सङ्गम चाहिँ के हो, महायोग।
भए।
महायोगभन्दा माथि सिद्धयोग, सिद्धयोगभन्दा माथि विराट योग, विराट योगभन्दा माथि फेरि के आउँछ, सनातन पुरातन ब्रह्मयोग। त्यसैले हिरण्यगर्भले ब्रह्मयोगको प्रतिनिधित्व गरे। त्यही पछि के भयो, अब पात्रता अधिकार भिन्नताका कारणले त्यो छुट्टियो। एउटा कर्मयोग लिएर हिँड्यो, एउटा चाहिँ ब्रह्मयोग गरे। त्यसमा दुई योग आउँछन्, एक प्रवृत्ति मार्ग, त्यो कर्मयोगले लिएर हिँड्यो।
हजुर हजुर।
एउटा निवृत्ति मार्ग, त्यो चाहिँ राजयोगले लिएर हिँड्यो। अनि पछि जाँदाखेरि त क्रिया पक्ष जोडेपछि नाथ पहिला आएको हो, त्यही पछि आएर चाहिँ त्यसको चाहिँ फेमस रूप चाहिँ के भयो भने नि हठयोग भयो।
हठयोग
मौलिक परम्परा चाहिँ हठयोग हो है।
गुरु
नाथ योगको मौलिक स्वरूप चाहिँ हठयोग।
हठयोग।